Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ बार ग्राफ कसरी बनाउने भन्ने कुराहरू सिकाएर बार ग्राफको एक्सर्साइज सल्भ गराउँदै थिएँ। हामीले योभन्दा अगाडि सिम्पल बार ग्राफ बनायौँ है, र आज चाहिँ हामी मल्टिपल बार ग्राफ कसरी बनाउने भन्ने कुराको एक्सर्साइजको क्वेसनहरू सल्भ गर्छौँ। क्वेसन नम्बर 3 को A. The table given below shows the number of boys and girls of a school from class 6 to 10. Illustrate the numbers by drawing a multiple bar graph. Classes, number of boys, number of girls. Class 6, 7, 8, 9, 10, 15, 30, 20, 10, 20, 10, 5, 25, 20, 10. ल, अब यसमा चाहिँ हामीले मल्टिपल बार ग्राफको लागि के गर्नु पर्यो त? पहिला सुरुमा वाइ एक्सिस र एक्स एक्सिस बनाउने। वाइ एक्सिस र एक्स एक्सिस है। र यहाँनिर के छ एकचोटि काउन्ट गरौँ। हाम्रो सबैभन्दा पहिला सुरुमा, सबैभन्दा सुरुमा गर्नुपर्ने काम भनेको हामीले बारहरू के कस्तो गर्नुपर्छ भन्ने कुराहरू हेर्नुपर्छ। भन्नाले कति हाइट राख्नुपर्छ, म्याक्सिमम हाइट कति हुनुपर्छ भन्ने कुराहरू। यहाँनिर सबैभन्दा म्याक्सिमम नम्बर कति छ? सबैभन्दा म्याक्सिमम नम्बर 30 छ। सो हामीले एटलिस्ट 30 चाहिँ हाम्रो बारको हाइट बनाएको हुनैपर्छ। त्यही भएर हामीले सुरुमा चाहिँ अब 30 को लागि काउन्ट गर्छौँ है। यहाँनिर हेर्नुहोस् त, यहाँनिर 30 छ भने पछाडि 30 त इन्क्लुड भएकै हुनु पर्यो। भनेदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 आयो भनेपछि 30 पुऱ्याउनको लागि हामीलाई 15 चाहिन्छ। 12, 13, 14, 15 है। ल, यो भयो। यो भइसके पछाडि यतापट्टि एक्स एक्सिस। अब वाइ एक्सिसमा सधैँ के गर्नुपर्छ? नम्बर राख्नुपर्छ। नम्बर अफ स्टुडेन्ट्स अथवा बोइज एन्ड गर्ल्सको कुरा छ यहाँ चाहिँ। Number of boys and girls and girls चाहिँ कतापट्टि? वाइ एक्सिसमा। त्यस पछाडि नम्बर अफ, नम्बर होइन, यो क्लासेस हो, क्लासेस यो भयो। अब यसमा चाहिँ तपाईँहरूले बार ग्राफको मेन रुल भनेको के हो त? ग्याप सबैमा इक्वल हुनुपर्छ सबै बारहरूमा, र बारको विड्थ सधैँ इक्वल हुनुपर्छ। अब फर्स्टमा यो एउटा ग्याप छोड्ने, यहाँनिर क्लास 6 को, 7 को, 8 को, 9 को र 10 को होला हैन। भनेदेखि क्लास 6 को बोइजको लागि, गर्ल्सको लागि gap, boys girls gap, boys girls gap, boys girls gap, boys girls है, यसरी बनाउनुपर्छ। र यो ग्यापहरू सधैँ इक्वल हुनुपर्छ, यो ग्यापहरू है। र अनि हाम्रो बारको विड्थ पनि इक्वल नै हुनुपर्छ, यो तपाईँहरूले बुझिसक्नु भएको छ। यस पछाडि अब हामी बार बनाउँछौँ है। बनाउँदाखेरि पहिला नम्बर अफ बोइज हेरौँ। नम्बर अफ बोइज भन्दा नि अगाडि यहाँ मार्किङ गरौँ।
0। अब यो इक्वल डिस्टेन्समा इक्वल हुनुपर्छ है यसको। यो यहाँनिर मैले अब यहाँ 2 राखेँ भने, जस्तै यहाँनिर 2 को डिफ्रेन्समा छ भने यहाँ पनि 2 कै डिफ्रेन्समा 4 चाहियो, 2 कै डिफ्रेन्समा 6 चाहियो। यसरी इक्वल डिफ्रेन्समा राख्नुपर्छ। 6 पछाडि अब अरू अरू म पहिला राख्दै जान्छु। 8, 10, 12, 14, 16, 18, 20, 20 पछाडि कति हुन्छ? 22, 24, 26, 28। र यो यहीँनिर हुनु हुँदैन है, त्यही भएर अलिकति माथि तान्नु होला यसलाई। यहाँ 30। ल, यो भइसके पछाडि अब हामी 15 को हेर्नु पर्यो। 15 कहाँ हुन्छ? 16 र 14 को ठ्याक्कै बिचमा हुन्छ। यो भयो 15। यो के को लागि हो? अब बोइजको लागि तपाईँहरूले एउटा खालको बनाउनुहुन्छ भने गर्ल्सको लागि त्योभन्दा डिफ्रेन्ट बनाएको हुनुपर्छ। गर्ल्सको 10 है। त्यस पछाडि 30 र 20, 30 यहाँ पर्यो, 30 यहाँ चाहिँ पर्यो है। ल, यो 30 को लागि भयो है, 30। र अब 20, 20 को लागि गर्ल्सको लागि त हामीले अर्को कलर अथवा अर्को खालको चिज युज गर्नुपर्छ। त्यो तपाईँहरूले चाहिँ पेन्सिलले गर्ने भएको हुनाले डिफ्रेन्ट साइन देखाउन सक्नुहुन्छ, त्यो म अहिले पछि बुझाइदिन्छु। अनि त्यस पछाडि अब हाम्रो 8मा 20 र 25, पहिला सुरुमा 20 र 25 कहाँ पर्छ? 26 र 24 को बिचमा। यो भयो। अनि त्यस पछाडि 10 र 5 मात्र हो। 10 र 5, 10 भनेको कहाँ पर्छ? 10 बोइजको हो भने पछाडि 10 पर्यो यहाँनिर, 10। अनि त्यस पछाडि 5, 5 भनेको 4 र 6 को बिचमा। अनि त्यस पछाडि अर्को चाहिँ 20 र 10, 20 र 10 है, 20, यो भयो 20। अनि त्यस पछाडि अर्को हामीलाई कति चाहियो? 10 चाहियो। 10 भनेको कहाँ पर्यो? यहाँ पर्यो। अब तपाईँहरूसँग त पेन्सिल हुन्छ हैन, बोइजको वाला लाइनको लागि एउटा खालको बनाउने, जस्तै बोइजको वाला बार यो भयो अनि गर्ल्सको वाला बार यो भयो भने बोइजकोमा तपाईँहरूले यस्तो यस्तो गरेर एउटा सिम्बल दिन सक्नुहुन्छ र गर्ल्सकोमा तपाईँहरूले यस्तो यस्तो गरेर अर्को सिम्बल दिन सक्नुहुन्छ है। डिफ्रेन्ट सिम्बलहरू दिनु होला। अनि त्यस पछाडि अब हामीले यहाँ के गर्छौँ त भन्दाखेरि म चाहिँ यहाँनिर सेट गर्छु है डिफ्रेन्ट कलर्सले। मैले यहाँ कलर, मेरो कलर चोइस छ नि त मसँग त कलरहरू, त्यही भएर मैले चाहिँ आफ्नो भएको कलर अनुसार यहाँनिर त्यही कलरहरू लगाउँछु है। यो भयो बोइजको लागि, class 9 boys, class 8 boys, class 7 boys, ल हेर्नुहोस् है, सरी मिस्टेक भयो, यो गर्ने ल, ओहो अनि यो के भइरहेछ, सरी।
यो भयो, यो भयो है। अब गर्ल्सको लागि अर्को खालको यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो। ल, गर्ल्स र बोइजको लागि डिफ्रेन्ट भयो। यो भइसके पछाडि हामीले यहाँ तल एउटा इन्डेक्स अथवा लेजेन्ड भन्छ, इन्डेक्स भन्ने बनाउनु पर्छ। इन्डेक्समा चाहिँ तपाईँहरूले के देखाउनुपर्छ भन्दाखेरि बोइजको लागि के युज गरिएको छ र गर्ल्सको लागि के युज गरिएको छ, कुन सिम्बल युज गरेको छ भन्ने, हैन। अब तपाईँहरूले यहाँनिर यस्तो यस्तो अथवा यस्तो यस्तो के युज गर्नुभएको छ बोइजको लागि त्यो कुरा देखाउनु पर्यो र गर्ल्सको लागि के युज गर्नुभएको छ त्यो कुरा देखाउनु पर्यो। मैले बोइजको लागि यो दिएँ, गर्ल्सको लागि त्यो दिएँ, बोइजको लागि यो दिएँ। ल, यसरी तपाईँहरूले bar graph, multiple bar graph बनाउन सक्नुहुन्छ है। ल, यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा पनि ठ्याक्कै यस्तै यस्तै कुरा छ। के भन्दैछ भन्दा class 7 students conducted a survey and recorded the number of male and female patients admitted to a hospital in last 5 days. Draw a multiple bar graph to show the numbers भनेर भनेको छ। अनि हामीलाई यहाँनिर टेबल दिएको छ एउटा, days, number of male patients, number of female patients. डेजमा Sunday, Monday, Tuesday, Wednesday, Thursday. अनि यहाँनिर 4, 6, 9, 3, 15, 5, 10, 20, 7 र 12 छ है। ल, यो दियो। अब यसलाई हामीले केमा देखाउनु पर्यो? मल्टिपल बार ग्राफमा भनेको त्यही पहिलाको जसरी नै देखाउनु पर्यो है। यो आयो, यो आयो, यो भयो। ल, सुरुमा हामीले के गर्नु पर्यो? एक्स एक्सिस र वाइ एक्सिस बनाउनु पर्यो है। क्वेसनलाई मैले अलिकति तल ड्रप गरेँ है। ल, पहिला सुरुमा एक्स एक्सिस र वाइ एक्सिस बनाउनु पर्यो। यो भयो, यो चाहिँ हाम्रो एक्स एक्सिस, यो चाहिँ हाम्रो वाइ एक्सिस। वाइ एक्सिसमा सधैँ के राख्नुपर्छ? नम्बर राख्नुपर्छ, quantity. Number of male and female patients. र यतापट्टि चाहिँ के चिज दिएको हो त्यो चिज लेख्ने भनेको हाम्रो यहाँनिर डेजहरू, डेजमा दिएको हो नि त, त्यही भएर डेज लेख्ने। अनि त्यस पछाडि के गर्नु पर्यो? अब यहाँनिर सबभन्दा म्याक्सिमम कति छ काउन्ट गर्ने। म्याक्सिमम हाम्रो कति छ? 20 छ। म्याक्सिमम 20 छ भनेदेखि हामीले यसलाई अब कस्तो गर्नु पर्यो त? एटलिस्ट त्यहाँनिर 20 भन्ने नम्बर चाहिँ 20सम्म चाहिँ हाम्रो बारको हाइट हुनैपर्छ।
भने पछाडि 20 पुग्ने गरी गरौँ। जस्तै मैले यहाँनिर 0 देखि 2 राखेँ भने इक्वल ग्यापमा अर्को राख्ने है। इक्वल ग्याप चाहिँ इक्वल हुनुपर्छ। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 20, यो कति हो? 2, 24, 26। ल यति भए पुग्छ है, यति भए पुग्छ। ल अब यो बनाइसके पछाडि के गर्नु पर्यो त, हामीले यता अब ग्यापको कुराहरू मिलाएर पहिला आफैले क्यालकुलेट गरेर पेन्सिलले मार्क गर्ने है। यहाँनिर एउटा बन्छ, यहाँ एउटा बन्छ, यहाँ ग्याप, यहाँ एउटा, यहाँ एउटा ग्याप, यहाँ एउटा, यहाँ एउटा ग्याप, यहाँनिर एउटा, एउटा ग्याप, एउटा, एउटा। यो के को लागि? सन्डेको लागि, यो मन्डेको लागि, ट्युसडेको लागि, वेडनेसडेको लागि र थर्सडेको लागि। अब यस पछाडि हामीले सन्डेको लागि चाहिँ कतिजना चाहिने भयो त्यो कुरा हेरौँ। 4जना सन्डेको लागि, मेलमा 4जना है, सन्डे मेलमा 4जना भने पछाडि ल मेलको लागि आयो 4जना। अब यस पछाडि फिमेलको लागि कतिजना? फिमेलको लागि 6जना भने पछाडि 6जना है फिमेलको लागि। ल 6 मेल र फिमेल आयो। यस पछाडि मन्डे 9 र 3 भनेको छ। मेलको लागि 9, 9 भनेको कहाँ पर्छ? 10 र 8 को बिचमा। ग्यापहरू इक्वल हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, त्यो मैले अहिले भनिनँ है। र बारको विड्थ पनि इक्वल हुनुपर्छ, यो भयो। अनि त्यस पछाडि 3, 3 भनेको 4 र 2 को बिचमा, यो भयो। यो भइसके पछाडि अर्को 15 र 5, 15 कहाँनिर पर्छ? 16 र 14 को बिचमा, यो भयो। अनि त्यस पछाडि अर्को 5, 5 भनेको कहाँ पर्छ? 4 र 6 को बिचमा। 4 र 6 को बिचमा भएको अघि 6 नै थियो, 6 नै थियो, कतापट्टि हो? 4 र 6 को बिचमा अर्को 3 थियो, ए यही हो, 4 र 6 को बिचमा यो भयो। अनि त्यस पछाडि 10 र 20 भनेको छ। 10 भनेको कहाँनिर पर्छ त? 10 भनेको यहाँनिर पर्छ, यो आयो 10। र 20 भनेको कहाँनिर पर्छ? यहाँनिर पर्छ है, यो भयो। यो भएपछि लास्टमा 7 र 12, 7 कहाँ पर्छ? 6 र 8 को बिचमा, यो भयो 7 को लागि। र 12 भनेको त यहाँनिर एक्ज्याक्ट 12 नै छ, यहाँनिर पर्छ। ल अब यो भइसके पछाडि तपाईँहरूले यहाँनिर सेट गर्न सक्नुहुन्छ। सेट गर्ने, अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्ने कुरा म एकछिनमा भन्छु, म चाहिँ पहिला सेट गर्छु है। यो, यो, अनि त्यस पछाडि अर्को चाहिँ यो छ फिमेलको लागि, यो, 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 यो है। ल यस्तो छ। यो भयो हाम्रो के को लागि? मेल र फिमेलको लागि। तपाईँहरूले चाहिँ यहाँनिर डिफ्रेन्ट खालको सेपहरू अथवा सिम्बलहरू युज गरेर रिप्रेजेन्ट गर्न सक्नुहुन्छ मेल र फिमेलको लागि। यदि तपाईँहरूले त अब पेन्सिलले मात्र गर्नुहुन्छ नि त, सो यस्तो कलर देखाउन पोसिबल हुँदैन त्यसमा।
तपाईँहरूले छुट्टा छुट्टै सिम्बलहरू युज गर्नुहोला। र लास्टमा तलपट्टि इन्डेक्स अथवा यो चाहिँ खासमा कहाँनिर गर्दा राम्रो हुन्छ भन्दाखेरि फिगरको यता माथिपट्टि यस्तो यो कर्नरमा है, भनेको राइट टप कर्नरमा चाहिँ तपाईँहरूले इन्डेक्स भनेर यहाँनिर मेल र फिमेल भनेर मेल पेसेन्ट्स अनि फिमेल पेसेन्ट्स र मेल पेसेन्ट्सको लागि जुन कलर युज गर्नुभएको छ त्यो चाहिँ मेलमा दिने, फिमेलको लागि जुन कलर युज गर्नुभएको छ त्यो फिमेलमा दिने अथवा जुन सिम्बल युज गर्नुभएको छ है। ल, यसरी हामीले मल्टिपल बार ग्राफहरू चाहिँ बनाउँछौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर अर्को केही प्रब्लमहरू छ जसमा हामीले तिनवटा मल्टिपलमा पनि तिनवटा बारहरू बनाउने खालको प्रब्लम र यहाँ क्वेसन एन्सरहरू छ, त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.